के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। र मैले अहिलेको आजको विशेष श्रृङ्खलालाई केलाई लिँदैछु भने तपाईंको कुण्डलीमा पितृदोष कसरी छ छैन भन्ने कसरी चिन्ने, कसरी थाहा पाउने र यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र यो पितृपक्ष चल्दैछ, हामीले एउटा सानो उपायले मैले तपाईलाई अनेक प्रकारका जानकारीहरू गराएको छु। पितृपक्षमा पितृदोष कसरी हटाउने भनेर, पितृ कसरी प्रसन्न बनाउने, पितृबाट कसरी आशीर्वाद लिने भनेर मैले कई भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरू गएर तपाईँले हेर्नुहोला। र पितृपक्षमा हामीले अब हाम्रो कुण्डलीमा पितृदोष छ, हामी अनेक प्रकारका बाधाहरूमा छौँ, समस्यामा छौँ, सन्तान हानि छ, गर्भ रहँदैन, व्यापारमा हानि छ, दुःखको, भयको, चोटपटक, दुर्घटनाको, शत्रुबाट विभिन्न लडाइँहरू, झगडाहरू, घरमा अशान्तिहरू, अनेक प्रकारका कार्यहरू रहन्छन्। त्यस्तो अवस्थामा चाहिँ पितृदोष कुण्डलीमा छ छैन कसरी थाहा पाउने, कसरी चिन्ने, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। यो 16 श्राद्ध अबको 16 दिन आजबाट पितृदोषको उपाय तपाईँको लागि मैले भनिसकेको छु के के गर्ने र हाम्रो कुण्डलीमा पितृदोषको पहिचान कसरी गर्ने, छ छैन, यसको उपाय के के गर्ने, कसरी हामी यसबाट छुटकारा पाउन सकिन्छ, जीवनमा सुख शान्ति समृद्धि कसरी ल्याउन सकिन्छ, पितृदोष छ कि छैन हामीलाई कसरी हामीले थाहा पाउने भन्ने कुराहरूको विषय रहेको छ। र पितृका लक्षणहरूको बारेमा, पितृले कारण, तपाईँको पितृको कारणले वंशलाई कुनै पनि प्रकारको दुःखलाई चाहिँ पितृदोष मानिन्छ। वंशमा अनेक प्रकारका घटना घट्नु, अकालमा घटना घट्नु, अकालमा मृत्यु हुनु, व्यापार नहुनु, वंशवृद्धि नहुनु, गर्भहानि हुनु, लडाइँ, सधैँ लडाइँ झगडाहरू हुनु, अकाल मृत्यु भइराख्ने, अनि घरमा कोही न कोही रोगी भइराख्ने, हस्पिटलमा लगेर रोग चेक गराउँदा पनि रोग सञ्चार नहुने, रोग नदेखिने, यी सबै शरीरमा ऐठन हुने, तपाईँको केही प्रेत बाधा भए जस्तो हुने, अनेक प्रकारको ढोका ढकढक गरे जस्तो हुने, यी सबै पितृका लक्षणहरू हुन्। आकस्मिक धनको हानि र धनको कमी, धन नै नबच्ने, धनको कमी हुने, यी सबै पैतृक बाधालाई ध्यानमा राख्दा यी पनि कुण्डलीमा पितृदोषका समस्याहरू हुन्। अर्को कुरा, पितृदोषका कारणले हाम्रो सांसारिक जीवन र बाधाहरू अनेक प्रकारका आउने गर्छन्। कुनै पनि काम लाखौँ कोसिस गर्दा, करोडौँ रुपियाँ लगानी गर्दा पनि हाम्रो कामहरू बन्दैन र जीवनमा समस्यै समस्या, बाधै बाधा उत्पन्न हुन्छ। एउटा काम होला कि जस्तो गरेर अर्को काम तुरुन्त बाधा उत्पन्न भइहाल्छ। यदि तपाईँको कुण्डलीमा पितृदोष छ भने, यो समस्या छ भने पक्कै पनि तपाईँको कुण्डलीमा पितृदोष हुन सक्छ। कुनै अदृश्य शक्तिले सताएको महसुस गरेमा, कहिलेकाहीँ राति अठाए जस्तो भएमा, जिरिङ्ग भए जस्तो भएमा, मन्दिरमा गएर जाँदाखेरि कम्पन भए जस्तो भएमा, बेला बखतमा कम्पन भए जस्तो हुनेमा, कहिलेकाहीँ आँखा बन्द गर्दा केही नजिक छाया आएर बसे जस्तो हुनेमा, या कोही बिस्तारामा सुतेको बेलामा पनि कोही नजिकै आएर बसे जस्तो भएमा, अनि अनेक प्रकारको औषधि खाँदा पनि बरु उल्टो चाप्ने ठिक नहुने, यी सबै तपाईँको लागि यो पितृदोषकै लक्षणहरू कुण्डलीमा हुन्छन्। अनि अर्को कसैको पितृदोष भएमा उसको उन्नतिमा बाधा हुन्छ, प्रगति हुँदैन, कसैले विश्वास गर्दैन, विश्वासमा धोका हुन्छ, आफ्नै भन्नेले धोका दिने गर्दछन्, समयमै विवाह हुँदैन, विवाह रोकिन्छ, उमेर कटिसक्छ, विवाह हुँदैन र धेरै काममा बाधाहरू आउने, गरेको काम बन्दैन भन्ने, यस्ता घरेलु कलहहरू पनि प्रशस्त बन्न जान्छन्। यो सबै पितृदोषको लक्षण हो। जीवनमा कुनै खुसीको समय जस्तै चाड पर्व आदिको समयमा सङ्घर्ष हुन्छ, धन भए पनि मनमा शान्ति मिल्दैन, अनेक प्रकारका चिन्ता, भय, रोग, ऋणले घेरिराख्छ, अशान्ति अशान्ति मिल्छ, पढाइमा बाधा, कोद्र, परिवारमा बिरामी हुनु, सन्तान नहुनु, आत्मविश्वासमा कमी हुनु, चिल्लाउन मन लाग्नु, रुन मन लाग्नु, अनेक प्रकारका सुसाइड गर्न मन लाग्ने, यी विभिन्न कारणहरू र यी विभिन्न लक्षणहरू कुण्डलीमा पितृदोष भएमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यी सबै पितृदोषकै लक्षणहरू हुन्। र अब कुण्डलीमा पितृदोष कसरी छ भनेर अब म तपाईँलाई जानकारी दिन्छु। कसरी पितृदोष बन्छ, कसरी पितृदोष लाग्छ, यो कुराहरू तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। सूर्य र मङ्गल दुई ग्रहको कारणले दुःख कारण पनि कुण्डलीमा पितृदोषको निर्माण हुन्छ। जब मङ्गल नीच राशिमा, सूर्य नीच राशिमा गएर यदि बस्छन् भने राहु र केतुबाट पीडित छन् भने, त्यस्तो अवस्थामा त्रिक भावमा छन् भने पितृदोष लाग्ने गर्छ। सूर्य पितासँगको सम्बन्ध हो, मङ्गल रगतसँगको सम्बन्धित हो। शनि राहु केतुलाई सूर्यका लागि पाप ग्रह मान्ने गरिन्छ। त्यसैले सूर्यको साथसाथमा यी ग्रहहरूको दृष्टि छ, संयुक्त छ र सूर्यकृतिक पितृदोष निर्माण हुन्छ। अनि त्यसैले मङ्गल ग्रह राहु वा केतुको साथमा भए पनि यिनीहरूबाट देखिने भएमा मङ्गल कृतिक पितृदोष लाग्ने गर्दछ। सूर्य सम्बन्धित पितृदोषका कारणले व्यक्तिले आफ्नो परिवारमा, गोत्रमा ठुलो मान सम्मान पाउन सक्दैन। उसले अनेक प्रकारको हानि, बाधा, अवरोध, झुटा आरोपहरू, सङ्घर्षणहरू, मुद्दा मामिला, कोर्ट कचहरीहरू साथसाथै मङ्गलिक कृतिक पितृदोषले पनि कारणले व्यक्तिको जीवनमा कुल वा परिवारमा युवाहरूबाट विचार प्राप्त गर्न सक्दैन, सम्मान प्राप्त गर्न सक्दैन। अनेक प्रकारका कष्टहरू, बाधाहरू, उसले समस्याहरू भोगिरहेको हुन्छ। राशिफलको नवौँ घरमा हामीले यसलाई भाग्य घर भन्ने गरिन्छ। तपाईँको कुण्डलीको जुन व्यक्तिले आफ्नो पूर्वजन्ममा के के पुण्य लिएर आएको छ, यदि कुण्डलीको नवौँ घरमा राहु बाधक बुध वा शुक्र छ भने यो पितृदोषको संकेत हो। भाग्य स्थानमा शुभ ग्रह बस्नुपर्छ। भाग्य स्थानमा गएर तपाईँको कुण्डलीमा नवौँ घरमा राहु, बुध, शुक्र छन् भने त्यस्तो अवस्थामा पितृदोष लाग्ने गर्दछ। लाल किताब अनुसार कुण्डलीको दशौं घरमा बृहस्पति उपस्थित छ भने अभिशाप मानिन्छ र बृहस्पति सातौं घरमा भए आंशिक पितृदोष लाग्ने गर्दछ। र तपाईको लग्नमा राहु भएमा र सूर्य साथमा भए ग्रहण, सूर्य ग्रहण पितृदोष, चन्द्रमा र केतु सूर्यको साथमा भए पनि पितृदोष, मातृ पितृदोष लाग्ने गर्दछन्। यी अनेक प्रकारका समस्याहरू हुन्छन्। राहु पाँचौं घरमा भए पनि केही ज्योतिषीहरूले यसलाई पितृदोष मान्ने गर्दछन्, तर राहु कुन राशिमा बसेको छ त्यसमा विचार गर्नुपर्छ। जन्म पत्रिकामा शनि, तपाईको कुण्डलीमा शनि राहु केतुको दृष्टिको संयोग छ भने, शनि राहु केतुको दृष्टि युति छ भने र यो संयोगले सूर्यलाई प्रभावित पारेको छ या सूर्यलाई हेरेको छ भने पनि व्यक्तिको कुण्डलीमा पितृदोष लाग्ने गर्दछ। र यसका साथसाथै कुनै विद्वानहरूले पितृदोषलाई चाहिँ बृहस्पति गुरुसँग सम्बन्धित पनि यदि पीडित भएमा लाग्ने गर्दछ। यदि बृहस्पतिमा दुईवटा अशुभ ग्रहहरू छन् भने बृहस्पति चौथो, आठौँ र बाह्रौँ घरमा छ भने, यदि लेखेर राख्नुहोला, आफ्नो चिन्ह आफै पनि हेर्न सक्नुहुन्छ। बृहस्पति चौथो, आठौँ, बाह्रौँ घरमा छ भने, दुर्लभ राशिमा छ भने, डिग्री वाइज उसको एकदमै कमजोर छ भने यो पनि पूर्ण दोष रूपमा मानिन्छ र यसले पितृदोष या पितृ पिता हजुरबाबाट प्रेरित हुन्छ, हजुरबा वा सात पुस्ताको जारी रहन्छ। अनि जन्मपत्रिका अनुसार शनि राहु केतुको दृष्टि वा संयोगले सूर्यलाई प्रभावित पारेको छ भने पनि कुण्डलीमा पितृप्रति ऋण मान्ने गरिन्छ। यो समस्या ठुलो हो। पितृको रोकथामका लागि मैले अघि पनि एउटा भिडियो हजुरहरूलाई बताएको छु। यस्तै सम्बन्धमा पञ्चबली कर्म, हामीले श्राद्ध पञ्चबली कर्म गरिन्छ, अर्थात् 5 प्राणीलाई भोजन गराउने। पञ्चबली भनेको 5वटा प्राणीलाई हामीले भोजन गराइदिने। यो गर्दाखेरि हाम्रा पितृहरूको दोषहरू हटेर जान्छ। र बालीको अर्थ बलि चढाउनु हो, जस्तै मात्र यो होइन कि तपाईँले रगतै धारा दिने, यसमा चाहिँ खाना उपलब्धि गराउने। र श्राद्धमा गोबली अनि कुकुर बलि, गोबली भनेको गाई, कुकुर बलि भनेको कुकुर, अनि काग बलि भनेको काग, अनि देव बलि भनेको देवता र पिपल बलि जस्तै देव बलि, पितृ र यसै गरी पिपली बलि भनेको पिपलको पूजा आदि गरिन्छ। यसमा पितृपक्षमा कागलाई दैनिक रूपमा भोजन गराउनुपर्छ, त्यस्तो पितृदोष भएमा हजुरहरूको। र दिनहुँ हाम्रा पुर्खाहरू कागको रूपमा पृथ्वीमा आउने गर्दछन् र आउने विश्वास गरिन्छ। त्यसपछि चाहिँ मात्र ब्राह्मणहरूलाई भोजन गराउने। र अनि पहिलो समाधान तपाईको लागि यदि त्यस्तो समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा सबै सदस्यबाट सम्मान मात्रामा, मैले अर्को भिडियोमा पनि भनेको थिएँ, 10-10वटा सिक्का लिएर सङ्कलन गरेर तपाईँले कुनै मन्दिरमा या कुनै तपाईँको हजुरबा हुनुहुन्छ भने उहाँलाई हजुरबालाई दिने, बिहिबारको दिनमा, अघि पछि होइन, बिहिबारको दिनमा दिने। दोस्रो उपाय, काग, पन्छी, कुकुर, गाई 16 दिनसम्म लगातार आजबाट रोटी खुवाउनुहोस्। र जस्तो मैले अघि माथि भनेको थिएँ चारवटा मध्येमा, त्यसमा जसलाई पनि रोटी खुवाउँदा हुन्छ, तपाईँले कुकुर, गाई, कुकुरलाई आदिलाई खुवाउँदा हुन्छ। तेस्रो उपायमा 16 दिनसम्म लगातार घरमा सन्ध्या समयमा बेलुकामा कपुर जलाउनुहोस्, निश्चित रूपमा जलाउनुहोस्।
गुण मिसाएर, थोरै घिउ मिसाएर, यसले जीवनमा सम्पूर्ण बाधाहरू हट्छ। अनि चौथो घरमा तपाईको लागि चौथो समाधान के छ भन्दा पिपल वरको रूपमा दैनिक रूपमा अबको 16 दिन जति जल चढाउनुहुन्छ, केसरको टीका लगाउनुहुन्छ, भगवान विष्णुको मन्त्र जप गर्नुहुन्छ, भागवतको द्वितीय र सप्तम अध्यायको पाठ गर्नुहुन्छ भने यसले पढ्नाले पनि पितृदोषहरू हटेर जान्छन्। एकादशीको व्रत नियमपूर्वक गर्नुहोस्, यसले पनि तपाईँको पितृदोषहरू हटेर जान्छ। पाँचौँ उपायमा के छ भन्दा पितृपक्षमा नियमित रूपमा पवित्र नदीमा स्नान गर्नाले या गङ्गा नदीहरूमा स्नान गर्नाले या तपाईँको थोरै गङ्गा जल राखेर स्नान गर्नाले, पितृको नाममा प्रसाद चढाउनाले, यसको लागि पितृहरूको लागि जौ, तिल, कालो फुल मिसाएर दक्षिण दिशामा फर्केर जल चढाउनाले पितृहरूका लागि गरिने जुन मोक्षको अनुष्ठानलाई छ श्राद्ध भनिन्छ। त्यसपछि चाहिँ तपाईँले तिल मिसाएर जल चढाउनाले यो प्रतिक्रिया तर्पण भनिन्छ। यसले पितृहरू तृप्ति हुनेछन् र आशीर्वाद प्रदान गर्नेछन्। पिण्डदान जस्तै पितृ पक्षको समयमा गरिन्छ। यो पितृपक्षमा पिण्डदानको महत्व सामान्यतः छ। पिण्डदान हामीले राशि विभिन्न राशि अनुसार पनि बताएको छु मैले, र यसै गरी हामीले हाम्रो पुर्खाहरूको साथमा गरिने र अनुसार चाहिँ विधि अनुसार सामान्य विधि अनुसार पिण्डदानमा हामीले चामल, गाईको दुध, घिउ, गुड र मह मिसाएर पिण्डदान बनाइन्छ। पितृलाई अर्पण गरिन्छ र यस पिण्डदानका केही प्रकारका छन् र त्यसबाट चामल बनेको चामलले पितृहरूको लामो समयसम्म सन्तुष्टि हुने धार्मिक विश्वास छ र यसका कारणले यति विधिहरू तपाईँले गर्नुभयो भने र पितृ दोष छ कि छैन भनेर चिन्ने उपाय पनि मैले तपाईँलाई जानकारी दिएको छु। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि पुनः लिएर आउनेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि अर्को कुरामा तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले कुनै समस्याहरू छ भने त्यसको बारेमा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय श्री।